दर्शकवृन्द नमस्कार, हामी यति बेला रहेका छौँ झापा हल्दीबारी 4 को मंगलबारे बजारमा। अनि मंगलबारे बजारमा चाहिँ आज बजारको दिन हामीले यहाँका स्थानीयसँग सामान्य प्रश्नहरू सोधेका छौँ अनि उहाँहरूले उत्तर दिनुभयो भने चाहिँ आकर्षक उपहार हामीले दिइराखेका छौँ र उपहारको प्रायोजन चाहिँ लक्ष्मी ज्वेलर्सले गर्नुभएको छ।
नमस्कार। सन्चै छु म अहिलेसम्म।
मंगलबारे बजारमा छौँ हामी यति बेला।
हजुर।
अनि एकदमै सामान्य प्रश्न रहेको छ, त्यसको सही जवाफ दिनुभयो भने चाहिँ लक्ष्मी ज्वेलर्सको तर्फबाट तपाईँलाई विशेष उपहारको व्यवस्था रहेको छ। हल्दीबारी गाउँपालिका, तपाईँ 4मा हुनुहुन्छ, वडा नम्बर 3 का जनप्रतिनिधिहरूको नाम भनिदिनुहोस् ल।
जनप्रतिनिधि भने त्यहाँको वार्ड अध्यक्ष।
अब कहाँ 3को अब गाह्रो भइहाल्यो नि भन्न पनि नमिल्ने।
गाह्रो भयो?
अब हेर्नु, अघि मैले
एकदम रमाइलो गेम भइराखेको छ। वडा नम्बर 4 को हुनुहुन्छ उहाँलाई मैले वडा नम्बर 3 को सोधिरहेको छु।
3को सोध्नु भयो नि त, अब 4को भन्ने भने 3को हाम्रो उयो होइन, के अरे सन्तु मगर थापा हो र। से भनेको हाम्रो यो हाम्रो भावना दाहाल बहिनी, अनि त्यस पछाडि के अरे उहाँ 4कै हाम्रो के अरे यो यस्तो देख्दा यही हुन्छ क्या, नाम कन्फ्युज हुन्छ। अनि के चाहिँ गर्नु हो, अनि यस्तो वार्ड सदस्यको नाम पनि आएन भनेर।
आएन? के गरौँ, पास गरौँ?
अह, नगर्नु है, के अरे यस्तो नाम हेरिराखेको थिएँ।
एकछिन सम्झिँदै हुनुहुन्छ। ल, 1 मिनटको समय। वडा अध्यक्ष अनि वडा सदस्यहरू।
वडा अध्यक्ष त अनि हाम्रो सन्तु मगर थापा भइहाल्यो।
वडा सदस्य भावना दाहाल, अरू तीनजनाको को? तपाईँहरूले भोट दिएर जिताएको जनप्रतिनिधि।
अँ, हुन् कि। अनि एउटा हाम्रो यहाँ के भन्नु, मेरो ठाउँमा अरूलाई सोधिदिएको भए हुन्थ्यो क्या, देवकी बहिनीलाई होस् है, म त।
धन्यवाद, सहभागिता जनाइदिनु भयो होइन। हामी अचानक बिचैमा आएर सोध्यौँ, सहभागी भए बापत पनि तपाईँलाई सानो उपहार चाहिँ रहेको छ। ल, मैले दिने किरी। यो चाहिँ तपाईँ सहभागी भए बापतमा यो किरिङ तपाईँको लागि लक्ष्मी ज्वेलर्सको तर्फबाट छ। अनि यो लक्ष्मी ज्वेलर्सकै एउटा भिजिटिङ कार्ड दिएको छु, पछाडि छाप छ। तपाईँले कुनै गरगहनाहरू बनाउनु भयो भने चाहिँ यसमा ज्याला जर्तीमा विशेष छुटको व्यवस्था रहेको छ। हस्, धन्यवाद। दिदी नमस्कार।
नमस्ते।
म तपाईँलाई एकदमै सामान्य प्रश्न सोध्छु होइन, तपाईँले मिलाउनु भयो भने पनि ठिक छ, मिलाउनु भएन भने पनि ठिक छ। हल्दीबारी गाउँपालिका वडा नम्बर 4 का जनप्रतिनिधिहरूको नाम भनिदिनु न, वडा अध्यक्ष सहित जनप्रतिनिधिहरू को को हुनुहुन्छ?
के लिङ्देन पो हो, नाम पनि बिर्सिहालेँ।
वडा नम्बर 4 का।
वडा नम्बर 4 कै त हो त नि।
भन्नु त।
के लिङ्देन हौ, बिर्सेँ नामै।
बिर्सिनुभयो? आएन? आएन?
बिर्सेँ।
त्यत्रो भन्दैछु म, भन्दैन।
के भन्नु त?
सन्तु मगर।
सन्तबहादुर लिङ्देन हो त।
हस्, धन्यवाद सोधी। बाबुको ल। अनि यो एउटा कार्ड छ, यो चाहिँ लक्ष्मी ज्वेलर्सको कार्ड हो। यो सुन चाँदीको गरगहना बनाउन जानुभयो यदि भने चाहिँ तपाईँलाई ज्यालामा विशेष छुटको व्यवस्था छ। हाम्रो यो कार्यक्रममा सहभागी भइदिनु भयो, धन्यवाद। हस् दाइ नमस्कार।
नमस्कार।
नाम?
सङ्गम सुवाङ।
हजुर।
हामी चाहिँ आज मङ्गलबारे बजारमा एउटा रमाइलो गेम खेलिराखेका छौँ होइन। अनि तपाईँले मैले सोधेको प्रश्नको सही उत्तर दिनुभयो भने चाहिँ लक्ष्मी ज्वेलर्सको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर रहेको छ। अनि उत्तर दिनु भएन भने पनि तपाईँलाई आकर्षक गिफ्ट ह्याम्पर चाहिँ छ। मिलाउँदाखेरि चाहिँ अलि धेरै होइन, नमिलाउँदाखेरि अलि थोरै, हार हुने खालको छैन यो गेम है त। प्रश्न एकदमै सजिलो सोध्छु। महाकाली पारीका गाविस भनेर कुन कुनलाई चिनिन्छ?
चाँदनी दोधारा।
ठ्याक्कै मिलाउनु भयो। एकदम सजिलो प्रश्न सोधेछु है मैले। ल, यो उपहार उहाँलाई दिउँ। ल,
धन्यवाद।
यो चाहिँ लक्ष्मी ज्वेलर्सको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। यहाँभित्र एउटा कार्ड छ, निकाल्नु त। यहाँभित्र छ कार्ड, कार्ड छ, हेर्नु त। यो कार्ड चाहिँ ल हेर्नु है, यो लक्ष्मी ज्वेलर्सको कार्ड रहेको छ। यहाँ पछाडि छाप लागेको छ, स्टाम्प लगाइएको छ। अब तपाईँ आकर्षक डिजाइनका गरगहना बनाउन जानुहुन्छ, कसैलाई गिफ्ट गर्नु छ अनि बनाउनु पर्ने छ भने चाहिँ यहीँ मङ्गलबारे बजारमा रहेको लक्ष्मी ज्वेलर्समा जानु। यो गिफ्ट सँगसँगै तपाईँले छुटको व्यवस्था पाउनुहुनेछ। ज्याला र जर्तीमा विशेष छुटको व्यवस्था पनि रहेको छ।
धन्यवाद।
हस् ल। दिदी नमस्कार।
नमस्कार।
तपाईँको नाम भनिदिनु।
मेरो धनमाया चापागाई।
एउटा रमाइलो गेम रहेको छ। यो गेममा पार्टिसिपेट भएर चाहिँ तपाईँले, मैले एउटा प्रश्न सोध्छु, त्यसको उत्तर दिनुभयो भने चाहिँ आकर्षक उपहार रहेको छ। उत्तर दिनु भएन भने पनि सानो उपहार रहेको छ है। तपाईँलाई प्रश्न चाहिँ एकदमै सजिलो छ। तपाईँलाई प्रश्न के छ भने हल्दीबारी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्षसहित सदस्यहरूको नाम भनिदिनु।
सदस्यहरूको त अब त्यति आउँदैन होइन, एउटा यता रविन्द्र।
वडा अध्यक्ष 4 नम्बर वार्डको वडा अध्यक्ष।
ए, उता सन्तु।
पुरै भन्नु पर्यो नि त।
सन्तु के म के पो छ हौ, थर पनि आयो आउँदैन भन्ने बेला चाहिँ।
सदस्यहरू को को हुनुहुन्छ?
सन्तोषे सदस्य र भावना दाहाल।
हजुर।
अरू त त्यति आउँदैन हौ त्यहाँको।
आएन?
भावना दाहाल एकजना, एकजना प्रकाश खतिवडा उसको भइहाल्यो, त्यो पनि पाइयो नि, भएन।
हुन्छ, सहभागी भइदिनु भयो, धन्यवाद। उहाँलाई पनि हामी यो चाहिँ तपाईँ हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा यो लक्ष्मी ज्वेलर्सको तर्फबाट यो चाहिँ किरिङ रहेको छ एउटा, अनि यो कार्ड रहेको छ, यो छाप भएको कार्ड लिएर जानुभयो अनि तपाईँलाई सुनको कुनै गरगहना बनाउनु छ भने, एकदमै आकर्षक डिजाइनको गहना बनाउनु छ भने चाहिँ लक्ष्मी ज्वेलर्समा जाँदा तपाईँलाई विशेष छुटको व्यवस्था रहेको छ। सहभागिताको लागि धन्यवाद है त। यति बेला हामी रहेका छौँ हल्दीबारी 4 को मङ्गलबारे बजारमा अनि यहाँ आउनुभएको ग्राहकहरू हल्दीबारीकै स्थानीय बासिन्दाहरूसँग हामी कुराकानी गरेका। यसै क्रममा हाम्रो माझमा एकजना सानो बाबु हुनुहुन्छ, बाबुसँग नै हामी यो गेम खेल्नेछौँ। भाइ नमस्कार।
नमस्कार।
नाम के हो बाबु?
एरुन राणा मगर।
तपाईँ हाम्रो गेम खेल्ने हो? एउटा एकदमै सजिलो प्रश्न सोध्छु, उत्तर मिलाउनु अनि यहाँनिर रहेको यो आकर्षक उपहार लिएर जानुपर्छ, हुन्छ? तपाईँलाई हाम्रो नेपालको राष्ट्रगान थाहा छ? सयौँ थुङ्गा फुलका हामी। यो गीत कसले लेख्नुभएको?
यो त आउँदैन।
थाहा भएन? आएन? पास?
पास।
सहभागी हुनुभयो, धन्यवाद। यता सुन्नु न, सानो उपहार छ, लिएर जानुपर्छ नि त। हस्। यो लिएर जाने अनि बाबाको बाइकमा लाउने हुन्छ लक्ष्मी ज्वेलर्सको तर्फबाट। अनि यो पनि लक्ष्मी ज्वेलर्सको तर्फबाट नै रहेको छ। अनि यो पछाडि छाप भएको कार्ड छ नि, यो लिएर गयो भने चाहिँ सुनको गहना बनाउँदाखेरि विशेष छुटको व्यवस्था छ। मम्मीलाई भनेर लक्ष्मी ज्वेलर्समा लिएर जाने हुन्छ। हस् ल। यस क्रममा हाम्रो यो रमाइलो गेममा पार्टिसिपेट हुन एकजना बहिनी आउनुभएको छ। बहिनी नमस्कार।
नमस्कार।
हजुरको नाम के हो?
सुरक्षा शाह।
सुरक्षा शाह। अनि एउटा सजिलो प्रश्न सोध्छु, तपाईँले उत्तर दिनुपर्छ है। कतिमा पढ्नुहुन्छ?
6।
6मा। हल्दीबारी वडा नम्बर 4 का जनप्रतिनिधिहरूको नाम भन्नु।
आउँदैन।
आउँदैन? वडा अध्यक्ष को हुनुहुन्छ थाहा छ?
कति?
वडा नम्बर 4। तपाईँ कति नम्बर वार्डको भन्नु त?
4।
ल, 4 नम्बर वार्डको जनप्रतिनिधिहरूको नाम भन्नु त। कसैको आएन? हो। तपाईँलाई अर्को प्रश्न सोध्छु नि त ल। हाम्रो नेपालको राष्ट्रगान छ नि, सयौँ थुङ्गा फुलका हामी भन्ने थाहा छ? यो गीत छ नि, यो राष्ट्रगान लेख्ने को हो थाहा छ? आएन। ल, सहभागी हुनुभयो, धन्यवाद तपाईँलाई पनि। सानो उपहार रहेको छ है। यो चाहिँ लक्ष्मी ज्वेलर्सको तर्फबाट रहेको छ। यो बाबाको बाइकमा लाउन लाउने होइन। अनि यो कार्ड रहेको छ, यहाँ पछाडि लक्ष्मी ज्वेलर्सको छाप छ। यो कार्ड लिएर जानुभयो भने चाहिँ मम्मीले सुनको गरगहना केही बनाउनु भयो भने त्यसमा विशेष छुटको व्यवस्था रहेको छ। सहभागी हुनुभयो, धन्यवाद। वडा नम्बर 4 का पाँचैजना जनप्रतिनिधिहरूको नाम भनिदिनु न।
पाँचैजना? वडा अध्यक्ष सन्तु मगर, वडा सदस्य एउटा भावना दाहाल, अर्को थाहा भएन हौ त्यति त।
सम्झिनु न।
भावना दाहाल थाहा भएन।
थाहा भएन? तपाईँलाई अब अर्को एउटा प्रश्न सोध्छु नि त, हल्दीबारी गाउँपालिकासँगै सम्बन्धित सोध्छु ल, सजिलो छ। हल्दीबारी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष अनि प्रमुख प्रशासक अधिकृतको नाम भनिदिनु।
अध्यक्ष रविन्द्र लिङ्देन, उपाध्यक्ष लक्ष्मीदेवी मैनाली, मान प्रमुख शाखा मानबहादुर वन।
तपाईँको नाम भनिदिनु अब।
पर्मिला हेम्ब्रम।
ल, धेरै धेरै धन्यवाद। दोस्रो प्रयासमा तपाईँलाई मिलाउनु भएको छ। यो चाहिँ उपहार रहेको छ, त्यो यसो खोल्नु त, त्यहाँभित्र एउटा कार्ड पनि रहेको छ। त्यो चाहिँ लक्ष्मी ज्वेलर्सको तर्फबाट तपाईँलाई उपहार रह्यो होइन। हाम्रो यो गेममा सहभागी भए बापत त्यहाँ अर्को एउटा कार्ड रहेको छ, हेर्नु त। अनि त्यो कार्डको पछाडि यहाँ यस्तो छाप छ। तपाईँले सुनको गरगहना बनाउनु भयो भने चाहिँ लक्ष्मी ज्वेलर्स यहीँ मंगलबारे बजारमै छ, त्यहाँनिर छुट पाउनुहुनेछ, ज्याला जर्तीमा छुट पाउनुहुनेछ। अनि यो किरिङ पनि भयो, तपाईँले लाए पनि भयो, दाइको बाइकमा लाए पनि हुन्छ है त। हस्, धन्यवाद। हल्दीबारी गाउँपालिका वडा नम्बर 1 का जनप्रतिनिधिहरू को को हुनुहुन्छ?
वडा नम्बर 1 का जनप्रतिनिधिहरू मलाई त पाँचैजनाको नाम त आएन त हौ। अनि
कसको आउँछ भन्नु त, कतिजनाको आउँछ?
प्रकाश कार्की, अनि हाम्रो अध्यक्ष देवी थापा, अनि सियाकोटी थर नाम थाहा भएन, म दलितको पनि थाहा छैन।
दलित पनि थाहा छैन। अनि अर्को एकजना पनि थाहा भएन?
अर्को के छ र?
वडा सदस्य राई।
गुरुङ। ए, एककोमा लगेर जोडिदिनु भयो।
सजिलै सोधेको थिएँ, मान्छे चिन्नुभयो, नाम सबै आएन होइन?
ल, सकिन ल। नाम चाहिँ मान्छे चाहिँ पाँचजना चिन्छु।
सहभागिताको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई चाहिँ अब अलिक ठुलो गिफ्ट ह्याम्पर दिन पाइएन, सानो भए पनि दिन्छु ल। कार्ड पनि दिनु ल मलाई। यो चाहिँ लक्ष्मी ज्वेलर्सको तर्फबाट यो किरिङ भयो। अनि यो भिजिटिङ कार्ड जुन छाप लागेको कार्ड छ पछाडि, यो चाहिँ अब भाउजूलाई केही गरगहना बनाइदिनु पऱ्यो भने त्यहाँ गएर बनाइदिनुहोस्। त्यहाँ ज्याला र जर्तीमा विशेष छुटको व्यवस्था छ। कार्यक्रममा सहभागी भइदिनु भयो, धन्यवाद।
धन्यवाद उनीहरूलाई पनि।
म त तपाईँलाई मजाले चिन्छु, अरूले पनि चिन्नु पऱ्यो, नाम भनिदिनु न।
ए, मेरो नाम उमादेवी नेउपाने खरेल।
हल्दीबारी वार्ड नम्बर 4 मा बस्नुहुन्छ। एउटा प्रश्न रहेको छ, सामान्य प्रश्न छ, मिलाउनु भयो भने चाहिँ ऊ त्यहाँनिर हेर्नु त, लक्ष्मी ज्वेलर्सको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर रहेको छ। मिलाउनु भएन भने पनि गिफ्ट ह्याम्पर छ फेरि। यो चाहिँ रमाइलो खेल क्या, दुवै हातमा लड्डु भन्छ नि, त्यस्तो खालको गेम रहेको छ। प्रश्न सोध्छु ल अब। हल्दीबारी गाउँपालिका वडा नम्बर 1 का जनप्रतिनिधिहरूको नाम भनिदिनु।
जनप्रतिनिधिहरू एक नम्बरका वार्डका, एक नम्बरका वार्डका त देवीबहादुर थापा चाहिँ थाहा छ, वार्ड अध्यक्ष। अनि हाम्रो एकजना, भन्नै आएन नामै सबैको, गङ्गा सरको, शान्ता शिवाकोटी दुईजना। अनि एकजना
तपाईँ हाम्रो नजिकै रहेको वडा नम्बर 2 का जनप्रतिनिधिहरूको नाम भन्नु ल, फटाफट भन्नु ल।
वार्ड नम्बर 2 को, वार्ड नम्बर 2 को चाहिँ राजवंशी, के पो थियो नाम पनि भन, सुखलाल राजवंशी। अनि त्यहाँदेखि अनि आउँदैन है अरूको त नाम मलाई। 2 नम्बर वार्डको सुखलाल राजवंशीको चाहिँ आयो।
अरूको आएन एकजना।
मैले उपहार फिर्तै लानुपर्ने भएको हो, आएन। ल, सहभागिताको लागि धेरै धेरै धन्यवाद। हार्दाखेरि पनि उपहार छ, अघि भनेको छु नि मैले है। यो तपाईँको लागि लक्ष्मी ज्वेलर्सको तर्फबाट। यो चाहिँ भिनाजुलाई दिँदा हुन्छ होइन। अनि यो चाहिँ भिनाजु पनि छेउमै हुनुहुन्छ। यो लक्ष्मी ज्वेलर्सको छाप लागेको कार्ड छ, हेर्नुहोस् होइन। अनि तपाईँले यस्तो राम्रो लाउनु भएको छ, अझै राम्रो केही बनाएर लाउनु छ भने चाहिँ ज्याला र जर्तीमा विशेष छुटको व्यवस्था रहेको छ। यो कार्ड बोकेर जानुभयो भने तपाईँलाई विशेष छुटको व्यवस्था छ। ल, सहभागिताको लागि धन्यवाद है त। हजुरको नाम भनिदिनु।
नमस्कार, मेरो नाम पूजा रेग्मी।
तपाईँलाई एउटा प्रश्न सोध्छु, प्रश्नको उत्तर मिलाउनु भयो भने पनि उपहार छ, मिलाउनु भएन भने पनि उपहार छ। ल, हल्दीबारी वडा नम्बर 4 का जनप्रतिनिधिहरूको नाम भन्नुहोस्। वडा अध्यक्ष को हुनुहुन्छ थाहा छ?
सन्तु थापा मगर, लक्ष्मी मैनाली।
सन्तु थापा मगर। अरू होइन, 4 का, 4 नम्बर वडाका।
ए 7 नम्बरको त
अस्ति तपाईँको घरमा मसँग एकजना दिदी पनि जानुभएको थियो नि, नाम थाहा भएन?
दाल मात्र थाहा छ।
दाहाल थाहा छ।
हजुर,
के गरौँ, पास गरौँ?
पास।
ल, सहभागिताको लागि धन्यवाद है त।
नमस्कार।
तपाईँको नाम भनिदिनु न।
शिला पौडेल, नेउपाने। हजुर।
एउटा रमाइलो गेममा छौँ हामी। तपाईँलाई प्रश्न सोध्छु, तपाईँ हल्दीबारी कति नम्बरको? हल्दीबारी 4। सजिलो प्रश्न सोध्छु, यो उपहार चाहिँ हामीले फिर्ता लान नपरोस् ल। हल्दीबारी वडा नम्बर 4 का जनप्रतिनिधिहरूको नाम भनिदिन। वडा अध्यक्ष?
वार्ड अध्यक्ष भनेको
आलु कसरी?
नाम रविन्द्र लिङ्गदेन।
वडा अध्यक्ष अलिकति हिन्ट दिन्छु, सन्तु दाई
सन्तु थापा मगर।
थापा मगर।
हजुर।
अरू सदस्यहरू?
म त नामै भन्न आउँदैन हौ।
पास।
पास।
ल, सहभागिताको लागि धेरै धेरै धन्यवाद। पख्नु ल। सहभागी हुँदाखेरि पनि सानो उपहार रहेको छ। यो किचेन रहेको छ लक्ष्मी ज्वेलर्सको तर्फबाट हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा। अनि लक्ष्मी ज्वेलर्सकै एउटा कार्ड रहेको छ, यहाँ पछाडि छाप छ। तपाईँले सुनको गरगहना बनाउन त्यहाँ जानुभयो भने चाहिँ ज्याला र जर्तीमा विशेष छुटको व्यवस्था रहेको छ। हस्, धन्यवाद। नमस्कार, नाम भनिदिनु।
नमस्कार, मुना आचार्य उप्रेती।
ल, रमाइलो गेम खेल्दैछौँ हामी। तपाईँलाई प्रश्न रहेको छ, हल्दीबारी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकका अधिकृत अनि वडा नम्बर 4 का जनप्रतिनिधिहरूको नाम भनिदिनुहोस्।
अध्यक्षको नाम रविन्द्र लिङ्गदेन, उपाध्यक्षको नाम लक्ष्मी मैनाली, प्रमुख अधिकारीको मानबहादुर वन, अनि एउटा अध्यक्षको नाम सन्तु मगर, अनि एउटा सदस्यको नाम सुनिल बाराकोटी, अर्को सदस्यको नाम विनोद ढकाल, अर्को सदस्य महिला सदस्य हुनुहुन्छ भावना दाहाल आचार्य, अनि अर्को सदस्यको नाम के गत्रा, शान्ता गतराज।
हस्, ल, धेरै धेरै धन्यवाद। सहभागी हुनुभयो अनि तपाईँले आकर्षक उपहार पाउनुभएको छ लक्ष्मी ज्वेलर्सको तर्फबाट। हजुरले दिनु। नमस्कार, नाम भन्नु न।
नमस्कार। पुकार नेउपाने।
हल्दीबारी कतिमा बस्नुहुन्छ?
4।
एउटा प्रश्न सोध्छु है, उत्तर मिलाउनु भयो भने पनि उपहार छ, मिलाउनु भएन भने पनि उपहार छ। एकदम रमाइलो गेम रहेको छ। हल्दीबारी वडा नम्बर 2 का जनप्रतिनिधिहरूको नाम भनिदिन।
थाहा छैन मलाई 2 को।
कोही थाहा छैन? को को थाहा छ भन्नु ल?
साँच्चै थाहा छैन।
वडा अध्यक्ष पनि थाहा छैन?
थाहा छैन, म आफ्नो पार्टीको भन्दा अर्को हेर्दै हेर्दिनँ, सिधै कुरो भन्ने हो भने।
धन्यवाद भनौँ।
नसोध्नु नसोध्नु।
सहभागिताको लागि धन्यवाद।
Thank you.
अब प्रश्नको उत्तर नमिलाउँदा नि उपहार छ है।
के हो यो चाहिँ फेरि?
यो लक्ष्मी ज्वेलर्सको तर्फबाट तपाईँलाई किचेन रहेको छ होइन। लक्ष्मी ज्वेलर्स चाहिँ नजिकै तपाईँको पसलको अलिकति मास्तिरपट्टि छ। अनि सुनको गरगहना बनाउनु भयो भने चाहिँ यो कार्ड लिएर जानु, पछाडि छाप लागेको। भाउजूलाई भ्यालेन्टाइन डेमा विशेष उपहार दिनुभयो भने त्यहाँ ज्याला र जर्तीमा विशेष छुटको व्यवस्था रहेको छ है त। हवस्, धन्यवाद। हामी चाहिँ एउटा एकदम रमाइलो गेम खेल्न गइराखेको छौँ होइन। गेम चाहिँ यस्तो छ, तपाईँलाई म एउटा प्रश्न सोध्छु, प्रश्नको उत्तर मिलाउनु भयो भने गिफ्ट ह्याम्पर पाउनुहुन्छ, अनि मिलाउनु भएन भने पनि अलिकति गिफ्ट ह्याम्पर चाहिँ पाउनुहुन्छ। हुन्छ? हजुरको नाम भनिदिनु।
अनुषा सुवेदी।
हल्दीबारी कति हजुरको?
2 9।
कतिमा पढ्नुहुन्छ? क्लास 9। एउटा प्रश्न सोधेँ है त, हल्दीबारी वडा नम्बर 2 का जनप्रतिनिधिहरूको नाम भन्नुहोस्।
आएन? अलि नजिक आउनु न। आएन? हजुरलाई आफ्नो वडा अध्यक्ष थाहा छ कि नै?
थाहा छ।
थाहा छ, के नाम हो?
शुक्ला राजवंशी।
अरू वडा सदस्यहरू थाहा छ?
दुई, गणेश सिटौला, रचना कुलुङ, अम्बिका के कास्ट हो?
अम्बिका तोलाङ्गे।
तोलाङ्गे हो, अम्बिका तोलाङ्गे।
अब एकजना हुनुहुन्छ।
खगेन त निस्किसकेको छैन।
आएन?
हुँदैन।
आएन? तपाईँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद। एउटा उपहार चाहिँ दिउँ है। तपाईँहरू पनि खेल्न पाउनुहुन्छ, हुन्छ? तपाईँलाई चाहिँ लक्ष्मी ज्वेलर्सको तर्फबाट यो किचेन रहेको छ होइन, गिफ्ट। अनि यो चाहिँ लक्ष्मी ज्वेलर्सको कार्ड रहेको छ, पछाडि छाप छ। तपाईँले सुनको गरगहना बनाउनु भयो भने चाहिँ विशेष छुटको व्यवस्था रहेको छ है। ल, तपाईँहरू कोही खेल्नुहुन्छ? एकजनाले खेल्नु, बहिनीले खेल्नु नि त। तपाईँको नाम भनिदिनु बहिनी।
स्वस्तिका राजवंशी।
स्वस्तिका राजवंशी। एकदमै सजिलो प्रश्न छ, एकैछिनमा उत्तर दिनुपर्छ है, दिनु भएन भने फेरि प्रश्न चाहिँ अर्कोजनालाई जान्छ। लक्ष्मी ज्वेलर्स हल्दीबारी कति नम्बर वार्डमा छ?
4।
हो? पक्का हो? ल, धेरै धेरै धन्यवाद। यो एकदमै आकर्षक उपहार रहेको छ लक्ष्मी ज्वेलर्सको तर्फबाट तपाईँलाई है। हेरौँ ल के के रहेछ उपहार। यो लक्ष्मी ज्वेलर्सको तर्फबाट यो कार्ड रहेको छ, यहाँ पछाडि छाप छ। तपाईँले चाहिँ सुनको गरगहना बनाउँदाखेरि विशेष छुटको व्यवस्था छ होइन, सरी है। अनि यहाँ चाहिँ एउटा आकर्षक उपहार रहेको छ लक्ष्मी ज्वेलर्सको तर्फबाट तपाईँलाई। बिहानै उठ्ने अनि यो कपमा चिया खाने हुन्छ। अनि यो किचेन रहेको छ, तपाईँले कुनै पनि चाबीमा राख्न सक्नुभयो। अनि यो उपहारहरू चाहिँ यही लक्ष्मी ज्वेलर्सको झोलामा राखेर घर लिएर जाने। हस्, ल, सहभागिताको लागि धन्यवाद।
Welcome.
दर्शकवृन्द, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आज अलिक फरक खालको रमाइलो कार्यक्रम हामीले लिएर आएका छौँ। अनि हाम्रो कार्यक्रमको स्पोन्सर रहेको छ लक्ष्मी ज्वेलर्स। तपाईँ पनि सुन चाँदीका आकर्षक डिजाइनका गरगहना बनाउन चाहनुहुन्छ भने सम्झिनै पर्ने ठाउँ रहेको छ लक्ष्मी ज्वेलर्स, हल्दीबारी 4, मंगलबारी बजार। यसै गरी हामी यस्तै कार्यक्रम लिएर अर्को हप्ता फेरि पनि आउनेछौँ। अनि तपाईँ आफूसँगै आफ्ना कोही साथीलाई केही गिफ्ट गर्न चाहनुहुन्छ सुन चाँदीको आइटम भने चाहिँ नबिर्सिकन आउनुहोस् है लक्ष्मी ज्वेलर्स। धन्यवाद।